कैलालीमा भारी वर्षा, साँझसम्म सतर्कता अपनाउन आग्रह। पछिल्लो 3 घण्टामा कैलालीमा भारी वर्षा भएको छ। कैलाली स्थित बुडिएम वर्षा मापन केन्द्रमा भारी वर्षा मापन भएको र थप वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले बताएको छ। कर्णाली भई बहने ससाना खोलाहरूमा बहाव बढ्न सक्ने भएकाले तटीय क्षेत्र तथा डुबान भइरहने होचा भूभागमा रहने साँझसम्म सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। विभागले बुधबार साँझ जारी गरेको सूचनामा भनिएको छ, पछिल्लो 3 घण्टामा कैलाली स्थित बुडिएम वर्षा मापन केन्द्रमा भारी वर्षा भएको र थप वर्षा हुने सम्भावना रहेकाले कैलाली जिल्ला भई बहने ससाना खोलाहरूमा बहाव बढ्न सक्ने भएकाले तटीय क्षेत्र तथा डुबान भइरहने होचा भूभागमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। अहिले सुदूरपश्चिम प्रदेश लगायतका विभिन्न ठाउँमा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। जल तथा पूर्वानुमान महाशाखाले यसैबीच तिब्बतमा भारी वर्षाको आकलन गरिएको छ, जसको कारण भोटेकोशी तटीय क्षेत्रमा सचेत रहन आग्रह गरिएको छ। तिब्बतमा बुधबारदेखि 7 दिनसम्म भारी वर्षा हुने मौसमविदहरूले चेतावनीपछि सीमामा रहेको चिनिया अधिकारीहरूले नेपालतर्फ सचेत रहन सन्देश प्रवाह गरेका छन्। नेपालतर्फ सीमा सुरक्षार्थ रहेका सशस्त्र प्रहरी अध्यागमन कार्यालय गोदावरी भोटेकोशी गाउँपालिकालाई मौखिक जानकारी दिएर बाढीबाट हुने सम्भावित जोखिमबाट बच्न भनेका छन्। मौखिक सूचना प्राप्त भएपछि प्रमुख जिल्ला अधिकारी किरण थापाले सबै सुरक्षा अङ्गलाई अलर्ट रहन निर्देशन दिएका छन्। खासामाथि न्यायालयमा क्षेत्रमा वर्षा सुरु भएका जानकारी प्राप्त भएको भन्दै प्रमुख जिल्ला अधिकारी थापाले भोटेकोशी तटीय क्षेत्रको लिपिङदेखि चौतारा साँगोचोक गढीको लिम्सेसम्मका स्थानीयलाई सूचना जारी गरी सचेत रहन आग्रह गरेका हुन्। सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले बुधबार सूचना प्रकाशित गरेर लिपिङदेखि सिम्लेसम्मका स्थानीयलाई सचेत गराएका छन्। भोटेकोशी र बाह्रविसे क्षेत्रमा पनि आज वर्षाको सम्भावना छ। मौसम आकलन गर्दा भोटेकोशी र सुनकोशी क्षेत्रमा पनि वर्षा हुने सम्भावना बढिरहेको थापाले बताएका छन्। अहिले भोटेकोशी नदी बाढी आइरहेको छ, तर खतराको अवस्था नभएको बताइएको छ। तातोपानी, बाह्रविसे, लामो सङ्गुर र बलेफी क्षेत्रका स्थानीय नागरिकलाई सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यसबीच दाउन्नेमा गाडी फस्दा 45 किलोमिटर लामो जाम भएको छ। गैरातीदेखि वर्षायामबाट हिलाम्य भएर गाडी फसेका कारण त्यहाँ 45 किलोमिटरसम्म जाम लागेको बताइएको छ। गैराती 2 बजेदेखि दाउन्नेको हिलोमा फसेका गाडी निकाल्न नसक्दा त्यहाँ रोकिएका गाडीको जाम 45 किलोमिटरसम्म टाढा रहेको बताइएको छ। लगातार 13 घण्टादेखि महेन्द्र राजमार्ग हुँदै पूर्व पश्चिम हिँडेका गाडी रोकिएका छन्। महेन्द्र राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको भुताहीदेखि पूर्व नवलपरासीको चोरामसम्मको क्षेत्रमा 45 किलोमिटर लामो जाम रहेको बताइएको छ। दाउन्नेमा एम्बुलेन्स समेत सञ्चालनमा हुन सकेका छैनन्। काठमाडौँबाट धनगढी हिँडेका मोहनदेवनाथले आफू सवार र बच्चासहित दुम्सीमा गैराती 2 बजेदेखि फसेको सुनाएका छन्। त्यहाँ सरकार नै छैन, सरकार भएको देश यस्तो हुँदैन थियो, राजमार्ग हेर्नुहोस् त यत्रो बेजोक छ, उनले भनेका छन्। म यहाँ होटेल लिएर बसेको छु। दाउन्नेमा एम्बुलेन्स समेत सञ्चालन हुन सकेको छैन। काठमाडौँबाट धनगढी हिँडेका मोहनदेव नाथले आफू परिवार र बच्चासहित दुम्कीबासमा गैरातीदेखि फसेको सुनाएका छन्। यति लामो समयसम्म पानी परेर सडक अवरुद्ध हुँदा समेत खुलाउने प्रयास नभएको यात्रुले बताएका छन्। गैराती परेको वर्षाका कारण दाउन्ने सडक हिलाम्य हुँदा त्यहाँ गाडी फसेका छन्। चर्को घाम लागेर राजमार्ग नखुन्जेलसम्म जाम हट्न सक्ने स्थिति नभएको बताइएको छ। दुम्कीबासबाट 3 किलोमिटर पश्चिममा रहेको विश्वकर्मा मन्दिर नजिक निर्माणाधीन पुलमा फसेका मालवाहक गाडी बुधबार दिउँसो 3 बजे निकाल्ने प्रयास गरे पनि अहिलेसम्म ननिस्किएको बताइएको छ। यता दुम्कीबास स्थित बिनेरी खोलामा गैराती बगाएको डाइभर्सन निर्माण हुन नसक्दा त्यहाँदेखि चोरामारसम्म लामो जाम रहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख यादव ढकालले दाउन्ने पहाडमा जाम नहोस् भनेर ठाउँ ठाउँमा प्रहरी राखेर पूर्वी र पश्चिमी नवलपरासीका विभिन्न स्थानमा गाडी रोकिएको बताएका छन्। दाउन्नेमा बाटो खुल्नासाथ साना गाडी र यात्रुवाहक बसलाई पहिलो प्राथमिकतामा राखेर यातायात सञ्चालन गर्ने उनले बताएका छन्। पूर्व पश्चिम हिँडेका सबै मालवाहक र रित्ता ट्रक प्रहरीले दाउन्ने खण्डमा जाममा नपरुन् भनेर रोकेको छ। राजमार्गमा गाडीले नउछिनु भनेर पूर्वी नवलपरासीका ठाउँ ठाउँमा 77 जना प्रहरी राजमार्गमा खटाइएको ढकालले बताएका छन्। दुम्कीबास स्थित विनयी खोलामा बगाएको डाइभर्सनले सडक निर्माण गरिरहेको छ।
विनय खोलाको बाढी जति ग्राभिल हालेर डाइभर्सन अस्थायी सडक निर्माण गर्न खोज्दा पनि बगाएर हैरान भएको बताइएको छ। विनय खोलामा निर्माण भइरहेको डाइभर्सन सानो बाढी आउन साथ बगाउँछ। खोलाको बेग बढी भएका कारण त्यहाँ निर्माण गरिने डाइभर्सन मंगलबारसम्म 7 पटक बगाइसकेको छ। 6 महिना अघि दुम्कीबास स्थित विनय खोलामा रहेको फलामे पुल गह्रौँ मालवाहक ट्रक आउँदा भाँचिएपछि त्यहाँ डाइभर्सन गरेर महेन्द्र राजमार्ग यातायात सञ्चालन गरिएको थियो।